भाइले बाचा गरेको थिएँ माघमै पो।
सन्त गुरुको ए लु
अँ
बाउजन के गर्दै चोक्नु अरे।
हाम्रो फेरि ल
अनि
ह्याप्पी बर्थडे मामा हजुरलाई, शीघ्र स्वास्थ्य लाभको कामना।
अनि बिरामी हो अहिले। हेलो एभ्रिवान, नमस्ते। मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि बाहिर हल्ला हल्ला सुनिरहेको छ। अनि आज चाहिँ हाम्रो सन्त भाइको बर्थडे राखेको छ। अनि सन्त भाइलाई चाहिँ ह्याप्पी बर्थडे टु you हाम्रो बेगोनिया फ्यामिलीबाट र मेरो पर्सनलबाट पनि हाम्रो प्यारो भाइलाई चाहिँ ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अनि बाहिर चाहिँ सेलिब्रेसन भइरहेको छ। अनि ठ्याक्कै हाम्रो गुरुटोलीको मेम्बरमा एकजना हाम्रो सन्त भाइ अनि हाम्रो अर्को मेम्बर पनि पाहाडबाट ठिक्क आज यसो संजोगले आइपुगेको छ है।
क्यामेराम्यान चाहिँ मै थिएँ।
हाम्रो प्रणय पनि गुरुटोलीको मेम्बर हो, आइपुगेको छ सन्त भाइको बर्थडेमा। अनि बाहिर सेलिब्रेसन गरिरहेको छ। म चाहिँ बाहिर गएर अब भिडियो बनाउनु पर्यो भन्दैछु। अनि यहाँ एउटा हिरो केटा पनि बसिरहेको छ। यो चाहिँ के गर्छ
फर्किनु चाहिँ भएन कमेन्ट्रीमा।
भन्, के भन्न चाहन्छस्?
एकदम कस्तो के भन्नु र, अब बर्थडे परेको रहेछ, आइपुग्यो।
ह्याप्पी बर्थडे मामा भन्न।
ह्याप्पी बर्थडे मामा हजुरलाई, शीघ्र स्वास्थ्य लाभको कामना।
अनि बिरामी हो अहिले।
अब फागुन बाँकी छ नि त अझै।
होइन, मलाई त अस्ति भाइले बाचा गरेको थिएँ माघमै पो।
सन्त गुरुको ए लु
अँ
तपाईँ दुनियाँलाई बाचा गर्दै हिँड्नु, कुरा नगर्नु,
गुरु आमालाई भन्नु पर्ने सुन्दै हुनुहुन्छ,
अनि
मान्छेले राम्रो भन्छ तपाईँलाई।
बोल्दै हुनुहुन्छ के?
ऊ खुवाइदिनु न अनि भाइले।
के अनुमति दिनुहुन्छ भने म बोल्छु नि, तपाईँले भन्नु सक्नु भएन भने। सन्त गुरु अलिक लजालु हुनुहुन्छ कि, नलजाउनु न त्यसरी। आकाश गुरुलाई हेरेर सिक्नु न केही।
यो केकको
तपाईँलाई चाहिँ कसले भनेको हो फेरि?
अनि केकमा सबै जिउ नै डुबाउँछन्, के गर्दै चोक्नु अरे।
हाम्रो फेरि लोचन दाई पनि सानोतिनो जेम्स बनै हो कि,
ओ भन्दै गर।
तपाईँ पनि नयाँ नयाँ कुराको खोज अनुसन्धान गरिराख्नुहुन्छ कि?
भेनाको कामै त्यति हो नि।
अँ उहाँ होइन, मैले जेम्स बन्ड राखिसकेँ होइन, मलाई त भयो जेम्स बन्ड भेना भन्नु पर्ला जस्तो भयो अब।
खै म यहाँ गएर खिचिदिनु त, म पनि खुवाइदिन्छु।
ए म गरिदिन्छु, ए ल दिनुहोस् त।
भिडियो गरिरहेको छु मैले।
आशीर्वाद चाहिँ राम्रो दिनुहोस् है दिदी हाम्रो रिकुटे गुरुलाई।
मैले त अस्ति दिइसकेको,
नानाले अस्ति दिइसक्नु
मैले अस्ति दिइसकेको भाइलाई।
आजको डेट थियो।
अब बुहारीसँगको नामै भनौँ भने अब सुनिता रहेछ नाम चाहिँ गुरुआमाको,
हो
एसएसबाट उठेको।
होइन, सानो मात्रै।
ल।
हजुर, हाम्रो भाइको बर्थडे स्पेसलमा म चाहिँ यहाँ सुँगुरको मेखे बनाउन लागेको छु। अब फ्राई गर्ने चटसँगले, अनि सबैजना भएर खाने भनेर यहाँ बनाउन लागेको छु है गाइजहरू। अनि स्याबास। यो तेल खारिसकेको छ अनि यहाँ के अरे ज्वानो पड्काउँदैछु। ज्वानो यस्तो भइसक्यो, अब प्याज हालिदिने। प्याज अलिक ब्राउन भइसकेपछि मैले यो भित्रेसलाई यहाँ लगाइसकेको छु। यसलाई चाहिँ हल्का हाफ बोइल जस्तो टाइपले गरेर राखिरहेको थिएँ, किनकि ब्लड चाहिँ अब धेरै राख्दा, अब फ्रोजन गरेर राख्दा पनि अलिक त्यो आलु जस्तो हुँदैन नि त। अनि हल्का पकाइराख्दा चाहिँ बिग्रिँदैन पनि अनि फ्लेभर पनि मिठो आउँछ।
मेथीलाई आलु जस्तो
सो अनि त्यसरी राखेको हुनाले अनि पकाइराखेको छु साथीहरू। अब यसलाई मजाले सुक्खा हुने गरी भुट्ने भुट्ने अनि मात्रै लसुन अदुवा र जिराको पेस्ट हाल्ने, अनि मात्रै यो खानालाई लायक हुन्छ। फाइनल्ली मेथे पाकिसकेको अवस्था छ। मसलाहरू लाएर पनि सुक्खा भएको थियो। अनि यसलाई हल्का टमाटरहरू लाएर अनि यो चाहिँ तेल मिसिएको, यसलाई चाहिँ अलिक तेलले चाहिन्छ क्या, मतलब यो भित्रेसमा पनि बोसो बोसो हुन्छ नि त, त्यो बोसोको तेलहरू चाहिँ यो हो। अनि पाकिसकेको छ। यहाँ धनियाँले सर्भ गरिदिने। अनि तयारी भइसकेको छ। यो भाइहरूको ग्रुप अलिक धेरै छ यो भाइहरूलाई, अनि यहाँ अर्को ग्रुप छ, यो चाहिँ यहाँको ग्रुपलाई तयारी भइसक्यो साथीहरू।
भए बजाति आएका सबै चिन्न छन्।
साँच्ची विशाल दाइ, ऊ विनोद दाइलाई बुझ्नुभयो त्यो ठाउँ किल्ला?
त्यो उता अरे बहिनी, मैले बुझेँ कि।
हजुर।
रातको समय भइसक्यो, हाम्रो यहाँ बर्थडे पार्टी सकेको छैन। केटो चाहिँ ओ ओ जेनिसे जा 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 ल ल ल। सकेको छैन। अनि हामी चाहिँ बसिराखेको छौँ। बर्थडे पार्टी प्लस धेरैवटा ग्रुप मिक्स भयो कि, अनि यहाँ बत्ती सत्ती मारिसक्यो, बसिराखेको छौँ। आज सन्त भाइको बर्थडे चाहिँ ओभर भयो कि, रातको 11 बजिसक्यो। हामी चाहिँ यहाँ बसिरहेको छौँ। औँसी पनि धुम्म लागिसकेको छ। छु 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 लाग्यो। लाग्यो। आज रातभरि बसे पनि भोलि छुट्टी छ, सो केही छैन। पछि यस्तो जाडो छ, आगो ताप्दै बसिरहेको छौँ।
न हाम्रो कुनै पार्टी हो, न कुनै सरकारी संस्था हो।